इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
कहिले देख्नु त उहाँलाई?
को?
हजुरको श्रीमती।
ए मेरो श्रीमती?
हजुर।
उनी त बिहानै उहाँ घरतिर गइन्।
अब छ नि इन्सपेक्टर साहब, अब यो घरमा पानीको पनि समस्या छ है।
पानीको समस्या तपाईँ कहाँ मात्र होइन, देशैभरि छ भन्दा नि फरक पर्दैन।
टोयलेट गर्न तपाईँकै थानातिर जानु पर्ला जस्तो छ। हो कि टोयलेटको साह्रै समस्या छ भने यहाँ।
हेर्नुहोस्, पैसा तिर्यो भने कोठा जति पनि पाइन्छ, तपाईँ कहाँ सिधै बस्न आएको होइन, बुझ्नुभयो?
ल ल जानुहोस्, उतै जानुहोस्, उतै पैसा तिर्नुहोस्।
ल अनि तिमी किन फर्केर आएको?
पहिरोले बाटो बन्द छ अरे, अनि म त फर्केर आएको। अनि हजुर चाहिँ यो सामान बोकेर कता जानु लाग्नु भयो?
यस्तो घरमा के बस्नु, पानी पनि छैन रे, टोयलेट पनि छैन रे, केही पनि छैन भन्छ।
छ हो छ, मैले ठट्टा पो गरेको त। ए आउनु हो, ल आउनु, आउनुहोस्। अब यहीँ बस्नुहोस्।
हात छोड, हात छोड, हात छोड, हात छोड, हात छोड। यो मान्छेको नियत ठिक छैन बुझ्यौ, अन्त्य कोठा लिएर बस्ने। हेर्नुहोस् प्रेमनाथ दाई, पैसा तिर्यो भने कोठा जति पनि पाइन्छ, बुझ्नुभयो?
नरिसाउनुहोस् न इन्सपेक्टर साहब, गल्ती भयो।
गल्ती भयो, रिसाउने काम गरेपछि रिसाउँदैन त।
भइगयो नि त, उहाँले गल्ती भयो भनिहाल्नु भयो, उहाँकैमा बसौँ न त।
होइन, तिमी किन जान्ने भएको? पैसा तिरेपछि कोठा जति पनि पाइन्छ।
कोठा मात्रै पाएर भएन नि त, घरबेटी पनि त राम्रो हुनु पर्यो।
अनि राम्रो नराम्रो एकै पटकको भेटघाटमा उहाँले थाहा पाइसक्नुभयो।
ल ल, जतिसुकै राम्रो भए पनि अब मलाई तपाईँ घरमा बस्नु छैन। भूतनाथ दाइले मै कहाँ आएर बस्नुहोस् भनेर मरिहत्ते गर्नुभएको छ।
के रे के रे, मै कहाँ आउनुहोस् भनेर मरिहत्ते गरेका छन् रे।
यता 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 आएर कुरा गर्नुहोस् यता। अझ भाडा पनि जहिले दिँदा पनि हुन्छ इन्सपेक्टर साहब पनि भनेका छन्।
ए हो, ल त्यसो हो भने जानुहोस्, उसै कहाँ जानुहोस्, तर अलि विचार गर्नुहोस्।
किन र?
त्यो मान्छेको बानी अलिक खराब छ। एकपटक कलेज पढ्ने ठेटीहरूलाई कोठा भाडामा दिएका रहेछन्। छोरा बुहारी नभएको बेलामा बुढा त केटीहरूको कोठामा छिरेछन्। ल आफूलाई थाहा भएको कुरा भनिदिया हुँ, बाँकी कुरा आफै बुझ्नुहोस्।
त्यसो हो भने त त्यहाँ नबसौँ, उहाँकैमा बसौँ, हुँदैन बुढा?
को असल छ को खराब छ मलाई राम्रोसँग थाहा छ। तपाईँको कुरा सकियो, अब खुर्क गइहाल्नुहोस् त।
अर्को के भने नि,
होइन के अर्को भने के अर्को, तपाईँ खुर्क गइहाल्नुहोस् न।
यो इन्सपेक्टरको नाम कालु पाँडे होइन आलु पाँडे राख्नु पर्ने।
ओइ तैँले कसलाई आलु पाण्यो भने, कसलाई आलु पाण्यो भने तैँले? अब यहाँ थानामा आइज त के गर्छु मैले जानेको छु तँलाई। इन्सपेक्टर कालु पाँडेलाई आलु पाँडे पो भन्दो रहेछ।
यी बुढा त्यो इन्सपेक्टरलाई भेट्न जान लाग्यो होला।
ओ प्रेमनाथजी, के सोच्नु भएको?
के होइन के होइन। ए साँच्ची भूतनाथजी, त्यो इन्सपेक्टर तपाईँको घरमा बस्न आउँदैछ अरे नि त हो।
खै एउटा कोठा चाहियो भनेर त भनिरहेछ, दिउँ कि नदिउँ भइरहेछ।
मेरो सल्लाह मान्नुहुन्छ भने नदिएकै जाति।
किन र? ठुलो परिवार होइन, दुईटा लोग्ने सासी बस्ने त हो नि।
दुईजना मात्र बस्ने भनेर के गर्नु, त्यही दुईजनाले वाक्क बनाउँछन्।
केही टेर्दैनन्।
आफ्नै छोराबुहारीले त टेर्दैनन्, अब भाँडा बस्नेले के टेर्ला? तर इन्सपेक्टर चाहिँ त्यस्तो मान्छे होइन नि।
तपाईँले त्यसलाई राम्रोसँग चिनेकै छैन। त्यो इन्सपेक्टर कालु पाँडे होइन, आलु पाँडे हो।
अस्तिसम्म त राम्रो मान्छे भन्नुहुन्थ्यो, आज आएर फेरि कसरी आलु पाँडे भयो त?
सङ्गत गरेर थाहा पाएँ नि।
अब त्यस्तै खराबै छन् भने त राख्ने कुरा भएन नि। तर प्रेमनाथजी, अस्ति तपाईँ कहाँ बस्न आएका थिए अरे नि त?
आएका थिए। त्यही बानी खराब भएको कारणले टोयलेट पनि छैन, पानी पनि छैन भनेर लखेटिदिएँ मैले त।
त्यसो भए म पनि तिनीहरूलाई कोठा नदिनु पऱ्यो क्या।
राम्रो विचार गर्नुभयो तपाईँले। फेरि त्यसको अर्को एउटा बानी, राति राति निन्दामा हिँड्ने बानी छ अरे त्यसको। बुहारी भएको घरमा स्वाद कोठाभित्र छिर्दियो भने परेन फसाद घाँस खाने।
पऱ्यो पऱ्यो।
ल है, मैले भनेको कुरा भनिदिएको छु मैले। ल गएँ म।
होइन ए अल्छीको भूत, यत्रो काम असरलो छोडेर यो तर्सौनी जस्तो अनुहार लिएर चाहिँ जान लाग्यो कहाँ?
हिँड्न लाग्यो मान्छेलाई कहाँ जान लाग्यो भनेर सोधेर अलक्षिण लाउन खोज्या।
हिँड्न लाग्यो रे? होइन कहाँ जान लाग्यो कि माइत जान लागिस्?
जानु पऱ्यो नि त।
खान पाए जस्तो गरेर कति माइत जान्छस्? यत्रो मकै आइहालेछ, ढिँडो पकाएर भए नि खालिस् नि।
माइत जान लाग्यो होइन,
माइत जान लाग्यो होइन रे? अनि कहाँ जान लाग्यो त?
दर खान जान लाग्यो।
के रे दर खान जान लाग्यो रे? आज दर खाने दिन हो र?
दर खाने दिन नै दर खानुपर्छ भन्ने कहाँ लेख्या छ र? साथीहरूले आज दर खान बोलाएछन्।
कस्ता हुन् तेरा साथीहरू पनि, हप्ता दिन अगाडि कसैले दर खान्छ?
उहाँ मान्छेहरू महिनौ अगाडिदेखि दर खाइरहेका हुन्छन्, हामीले त बल्ल एक हप्ता अगाडि सुरु गऱ्यौँ।
ए ल जा जा जा, भरे चाहिँ त्यहाँ चाँडो आइज नि।
आइहाल्छु नि, बुढी हराउँछ भनेर डर लाग्यो क्या हो?
के को डर लाग्नु नि, तँ जस्तालाई कसले लान्छ र? ल ल धेरै छक्क नपर, अनि भात सात पकाएर हिँड्या त होला नि।
आ छैन पकाएको, आफै पकाएर खाए भइहाल्छ नि।
ए भात पनि पकाएकै छैनस्? तँ घिच्न जाने भइसकेपछि भात सात पकाएर हिँड्नु पर्दैन?
बल्ल बल्ल हिँड्न आँट्दा पनि किच किच गरेर मेरो यहाँ कोही छैन भनेर मलाई हेपेको।
ल भो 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 चुप लाग, कहाँ जान लाग्यो गइहाल, हामी आफै पकाएर खाम्ला भात।
So sweet, thank you बुढो।
त्यो घाँस खाने बुढाको कुरै नगर्नुहोस् इन्सपेक्टर साहब, साह्रै खराब छ बुढा। तपाईँले त्यसो घर नबसेर राम्रो गर्नुभयो।
मलाई त यही चौकीमा सुते पनि हुन्थ्यो हेर्नुहोस्। यी श्रीमतीले एउटा कोठा त लिनै पर्छ हजुर भनेर कर गरिन्, त्यही भएर लिन लाए।
हजुर पनि यति राम्री श्रीमतीलाई चौकीमा राखेर हुन्छ त, होइन त भूतनाथ दाइ?
हो हो, यति राम्री श्रीमतीलाई तपाईँले यो चौकीमा राखी सिपाही गरिराख्नु चाहिँ भएन क्या, यो तपाईँको इज्जतले पनि दिँदैन।
त्यही त, चौकीमा बस्दा बस्दै आफू पनि सिपाही जस्तै हुन लागेछु। बिहान उठेर जय नेपाल साहब भन्न पो पुगेछु। लौ न भूतनाथ दाइ, एउटा कोठा अलि छिटै मिलाइदिनु पर्यो।
मिल्यो कोठा, मिल्यो कोठा, मिल्यो कोठा, मिल्यो मिल्यो।
अनि कोठा भाडा चाहिँ कति लिनुहुन्छ नि भूतनाथ दाइ?
तपाईँ हामीमा पैसाको के कुरो बर मन मिलेपछि।
त्यसो भनेर कहाँ हुन्छ, यो पैसाले ज्यान लिन्छ पनि बचाउँछ पनि।
त्यो त हो, तर तपाईँ हाम्रो बिच त्यस्तो नराम्रो हुँदैन।
अनि बाथरुम त राम्रो छ नि?
ल, अहिलेको जमानामा पनि बाथरुम टोयलेट राम्रो हुँदैन भने।
अब यसो गर्नुहोस् नि त, 2-4 दिन पछाडि हामी दुवैजना कोठा हेर्न आउँछौँ, अनि कहिले सर्ने तपाईँलाई म खबर गर्छु।
अलि छिट्टै गर्नुहोस् न है।
जति सक्दो अब मैले छिटै गरेँ, ल कोठा छिटै मिलाइदिएँ।
उल्टो
सुल्टो।
ए बुढी, होइन बोल्दै नबोलिकन चिट्टी कपाएर कहाँ जान लाग्यो?
तिज लागे महिला कहाँ जान्छन्?
मन्दिर जान लाग्यो? अनि खाना खाएर के मन्दिर जानु?
मन्दिर जान लाग्यो होइन,
मन्दिर जान लाग्यो होइन रे, त्यसो भए कहाँ जान लाग्यो त?
दर खान जानला।
दरखाना जाने रे? दरखाना आउने दिन त अझै एक हप्ता बाँकी छ त।
पहिला कुरा नगर्नुहोस् हेर्नुहोस्, पहिला मान्छेसँग पैसा थिएन, जम्मा एक दिन दर खान्थे। अहिले त सबैजनासँग पैसा छ, सबै साथीहरूकोमा आलो पालो गरेर खाँदाखेरि त 2 दिन हप्ता लागिगयो नि। बरु म घर आउन ढिला हुन्छ होला, खाना खाएर सुते हुन्छ।
किन रातैभरि खाएर बस्नुपर्छ? खाएर छिटो आए भइहाल्यो नि।
सरातै खान जान्ला हो र, खाने बित्तिकै उठेर हिँड्नलाई।
खाएपछि अलिअलि नाचगान त गर्नै पर्यो नि।
हिजो आज तिमी अलिअलि टिमुर किन थालेछौ है।
ए वर्षको एक दिन आउने चाडपर्व मनाउँदा नि चिमुर्की आउनु थाल्यो। तपाईँहरूलाई त जे गर्दा नि हुन्छ त, हामी महिलाले चाहिँ त्यो तिज मनाउँदा पनि यत्रो ठुलो कुरो हुने।
अनि त्यो भाँडा चाहिँ कसले माझ्छ नि?
यो जाको भाँडा तपाईँले माझ्दा नि भइहाल्यो नि एक दिनलाई।
कोठा भाडामा दिने भयो नि दिए हुन्छ बा, दुई चार पैसा भयो नि आउँछ। बरु त्यो काली पो मान्छे कि मान्दैन।
किन त्यसको दाइजो घर हो यो?
त्यसो भनेर कहाँ हुन्छ बा, जे जस्तो भयो नि एकपटक त भन्नु पर्यो नि।
ल ल ल बोला त्यसलाई बोला।
काली, ए काली, ए काली त छैन रे बा। किन आँखा तर्या? काली घरमा छैन रे,
ए त्यो घरमा छैन भने तँलाई कसरी थाहा भयो? त्यो बोलेकी छे?
मान्छे छैन, कहाँ बोल्छ त?
ओइ व्रत कुरा नगर, खुर्को उसलाई यहाँ बोला। बुहारी, ए बुहारी,
घरमा छैन भने अघि नै गइसकी।
अघि नै भन्न सकिनस्? अनि कहाँ गइ त्यो?
साथीकोमा उहाँ दर खान जान्छु भनेर गए।
अनि आज दर खाने दिन हो र?
मैले पनि त्यही भने त हो नि।
यो तिजले पनि गर्नु गर्यो, हप्ता दिन अगाडिदेखि दर खान हिँड्छन्। अनि तैँले खाना खाइस् त?
खाएँ नि बा हिजो बेलुका।
किन भातै नपकाइ गयो क्या त्यो?
गइ नि।
ल यसो गर न त, जा खाना बना।
अब खानासाना बनाउने होइन बा, यो एक डोको मकै लिएर बेचौँ अनि बाउछोरा मिलेर होटेलमा भात खाउँ।
खान्छस् मकै बेचेर होटलमा भात। यो हरियो हरियो मकै छान्ने, पोल्ने अनि खाने।
ए पुट्टे महाराज, के गर्न लाग्यो?
तिज लाग्यो नि बुवा।
तिज लाग्यो रे, तेरो कुरा बुझ्दैन नि घाँस खाने,
ल भाँडा माझ्न लाग्दा पनि बुझ्नु भएन बुवाले।
त्यही भएर सोधे नि।
अब तपाईँको बुहारी भाँडै नमाजिकन साथीहरूकोमा दर खान जान्छु भनेर गइन्, अब आफैले भाँडा माझ्नु परेन। अब बुवालाई भाँडा माझ्न लाउनु मिलेन।
अनि भाँडा माझेर जा भन्नु पर्दैन त।
म खाना पनि खाँदिनँ, भाँडा पनि माझ्दिनँ। कहिलेकाहीँ लोग्ने मान्छेले गर्दा पनि हुन्छ भने अब मैले के गर्नु त नि? नयाँ काम गर्दा कहिलेकाहीँ मजा पनि आउँदो रहेछ बुवा।
के भएको आजकल तिज आउने कहिले हो कहिले, अहिलेदेखि नै दर खाने भनेर हिँडेका छन्। के हो यो? यो सब विकृति हो। हाम्रो पालामा त त्यस्तो थिएन घाँस खाने।
भोलि त तपाईँले पनि भाँडा माझ्नु पर्ला जस्तो छ बुवा।
ए घाँस खाने, भोलि भोलि किन भाँडा माझ्ने?
ल अब भोलि बुहारीका साथीहरू खाना आउँछन् रे, अब खाएर नाचगान पनि गर्छन् रे। अब भाँडा धेरै भएपछि अब बाउ छोरा मिलेर नाच्नु परेन त।
अब यो दिन पनि आयो होइन त मेरो। बुबु आर्मीको यो दिन पनि आयो, बुहारीले खाएको चिज मैले भाँडा माझ्नु पर्ने भयो नि त मैले।
बुढा, ए बुढा, होइन कहाँ गए नि? घर पनि बिरालोले बाच्चा सारेको जस्तो कहिले यता कहिले उता भने होइन कहाँ गयो यो हारुवा नेता? हत्तेरिका, आफूलाई यहाँ कस्तो हतार भइसक्यो।
होइन होइन, के भन्छ यो? म यतै त छु नि। किन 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 चाहियो पैसा?
खै पैसा ल्याउ न अलिकति।
किन चाहियो पैसा?
पैसा किन चाहियो रे? तिज आयो भन्ने कुरा थाहा छैन?
ए त्यो पनि आयो भनेपछि मैले सबै ससुराली खलक पाल्नुपर्ने भयो नि त। अब तिम्रो आमा पनि यतै बोलाए हुन्छ।
कसको कुरा गरेको तिमीले?
तिम्रो भाइ तेजबहादुर आयो भने होइन?
मैले मेरो भाइ तेजबहादुर आयो भनेको हो त। तिज आयो पैसा दिनुस् भनेको के?
ए तिज आयो पो भने म त तिम्रो भाइ तेजै आयो भनेर सुनिरहेको।
त्यही त, के रे तेजी आयो?
कहाँ तेजी आउनु, तिज आयो भनेको के बा?
मैले त कता कता तेजी आयो तेजी आयो भन्ने पो सुनेको त।
ल ल मलाई हतार भइसक्यो, पैसा दिनुस् खै।
ए ज्वाइँ, तिमीले गर्न खोजेको के? छोरीले पैसा माग्दाखेरि खुरुक्क पैसा दिनु पर्दैन? उता लन्डनमा मेरो छोरीको नेतासँग बिहे भएको छ भनेर चाहिँ मेरो कात्रो घमण्ड छ। तिमी त चुइया नेता पो परेछौ। गर्न खोजेको के?
मैले नै दिनुपर्छ भने छ र तिज खर्च भनेर छोरीलाई यसो 2-4 लाख फालिदिए भइगयो नि।
आछे, यी गान्डे नेताले त उल्टै मलाई पो दिए हुन्छ भन्छन् त। होइन, कबाडी नेता परेछन् कि क्या हो?
बाहिर पैसा बाँड्दै हिँड्न चाहिँ हुन्छ, छोरीलाई दिनुहुन्न?
आछे, मलाई पो पैसा बाँडो भन्दैछन् त डाइरेक्ट। होइन, मैले कसलाई पैसा बाँड्यो? तिमी वार्ता नबोल है ज्वाइँ, 4 महिना रगत झिक्छ अनि थाहा पाउँछ।
ए तपाईँहरू झगडा गर्दै गर्नुहोस्, खै पैसा ल्याउनुहोस् न भने म जान्छु।
जेठीलाई लुकी लुकी पैसा दिन पल्किया छ, अनि तिमीलाई किन पैसा दिन्थ्यौ त?
ओइ ससुरो बा, मैले जेठीलाई कहिले पैसा दिएँ? ससुरो भएर घर भाँड्न खोज्ने?
ए थे पागल नि त ङा त छुम्सी छुम्सी पैसा पिन्मै म यो त सेवा मुला दान्दे प्राणले।
आ मुला मुला क्यान्ते मुला।
ओइ बाउलाई सिक्या हो
छोड्नुहोस् न भने ह्यात्तेरी।
रै, तैँले तेरो बाउको अनुहार देखाएको छैनस्?
अब पर्सि आफूलाई फुर्सद हुन्छ हुँदैन के ठेगान, अनि त्यही भएर अहिले राम्रोसँग हेर्नु परेन।
होइन त खुसी लगाइस क्या हो, किन मेरो मुख हेरे?
कस्तो कुरो नबुझायो क्या तपाईँले। पर्सि 24 गते बाको मुख हेर्ने दिन, अब पर्सि आफूलाई फुर्सद हुन्छ हुँदैन ठेगानै छैन, अनि त्यही भएर आज हेरेँ नि।
ए 4 दिन अगाडि नै तैँले मेरो मुख हेरेको?
परेन त।
ल उसो भए जा, त्यहाँभित्र पूजाको थाल लिएर आइज।
टिका पनि लगाइदियो भने ल ल म ल्याइहाल्छु।
उल्टो
सुल्टो।
ले मैले तपाईँलाई लगाइदिने होइन र, किन तपाईँले लगाइदिए?
अस्ति नागपञ्चमीको दिन नागको पूजा गर्न बिर्सेछु, ढिलै भयो भने तेरो पूजा गर्दा नि। ल यो पनि खा।
के हो यो?
हे नागलाई दुध खुवाउनु परेन, किन छक्क परेको? छक्क पर्नु पर्दैन। अहिले इन्सपेक्टर साहबको हो, बुढाबुढी कोठा हेर्न आउँदैछन्, त्यस कारण गएर कोठा सफा गर्जा। लाई बोले।
ए माधुरी, त बाउलाई त आँटिनस्,
किन के भएर फुपू?
पहिला खुट्टामा हेर त।
अब जुत्ता किन नलाएको भन्नुभएको होला होइन? जुत्ता त भए पो लाउनु, कुनै जुत्ताको हिल खुस्किया छ, कुनै जुत्ताको तुना खुस्किया छ, कुनै पानीले भिजेर लाउनु नहुने भएको छ अनि।
त्यस्तो हो भने नयाँ जुत्ता किन्ने अनि लाउने।
ए फुपू किन्नु पर्दैन, अहिले उहाँले ल्याइदिनुहुन्छ।
उहाँले? को उहाँले?
छ्या फुपू पनि बुझेर पनि बुझ पचाउनुहुन्छ। लाउरे के त?
यस्ता मर्न लागेको हरियो काँक्रासँग सङ्गत नगर भन्दा मान्नस् तैँले।
फुपू पनि लाउरे मलाई लन्डन लान्छु भनेको छ।
लन्डन होइन, कुन दिन तँलाई लखनऊतिर लान्छ।
छे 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 छे, होइन के भन्छ यो फुपू पनि? के म हेर्दाखेरि चेलीबेटी तस्कर जस्तो लाग्छ?
ए आउनुभयो? त्यही त नि, मेरो नट्टी लाउलाई जे पनि भन्नुहुन्छ भने। मेरो लागि जुत्ता ल्याइदिनु भयो त?
ल्यायो,
को हेरौँ न त।
देखाउ।
हाई हिल ल्याएको होला भनेको त गमबुट पो ल्याएको।
कस्तो कुरो नबुझेको तिमीले? अब हिजो आजको मौसम ठिक छैन, कुन बेला पानी पर्छ त्यो पनि थाहा छैन। अब पानी परेको बेलामा लाएर हिँड्यो भने हिलो पनि लाग्दैन, झाडी झाडीमा जानु पर्यो भने पनि सर्पले टोक्दैन। एकदम काम लाग्ने जुत्ता हो कि त यो? ल्याउ न।
तिमी त लाउरो होइन चाउरे रहेछौ। कुन चाहिँ लुगामा कस्तो जुत्ता लाउने भन्ने कुरा पनि थाहा रहन्छ। लन्डनबाट आएको हो कि लनखेलबाट आएको हो? तिम्रो जुत्ता तिमी नै लाऊ, लाउनु परेको छैन। आफ्नै यो थोत्रो जडाउरी लाएर जानु पर्यो नि। खाली खुट्टा हिँड्ने कुरा आएन। खै छोडा।
आजकलको मान्छेले राम्रो सामानै चिन्दैनन्। ल फुपू, यो जुत्ता तपाईँ नै राख्नुहोस्, राख्नुहोस्, केही हुँदैन।
हे माइती घर आइयो दर्पणी खाइयो, माइती घर आइयो दर्पणी खाइयो, नाच्ने र गाउने हो बरिँदै माइती घरको आँगनीमा, माइती घरको आँगनीमा, माइती घरको आँगनीमा, माइती घरको आँगनीमा।
होइन है, कति सुत्न सक्या यस्तो लोग्नेलाई सुत्नै दिँदैन क्या हो। अँ, रातभरि सुत्न दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ बुढा नभएको मान्छेलाई के थाहा। अब छुट्टै बसेर के भयो त? कहिलेकाहीँ लुकी लुकी हेर्न आइहाल्छन् नि होइन फुपूमाया दिदी?
तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरी। भूतनाथ, ए भूतनाथ, काले कहाँ गयो यो घरको मान्छे? ए भूतनाथ,
राम राम राम, होइन के गरेको तैँले यो?
चुप चुप लाग, चुप चुप चुप।
राम्रैसँग दर्खाएर आइछ नि, मान्छेले देख्यो भने के भन्छन्?
खोइ के मिसाएर दिए ढेले त फेरि भयो।
घिचेर आउने त अरूले खान्दे भन्छस्।
ए अँ, तिमीहरूलाई चाहिँ खाँदा हुने, मैले चाहिँ खाँदा नहुने।
ल इन्सपेक्टर साहब घरै हो। ओइ के भो?
बिहान दर खान गएको थिएँ, अहिले झोल खाएर आइछे।
ओए चुप।
ए बुहारी के गरे यो?
मलाई समाउन पुलिस लिएर आएको?
यस्तो घरमा बस्नु ठिक छैन, हिँडेर जाउँ।
ए बहिनी, महिला भएर के गरेको यस्तो?
ल चुप। को तिमी? को म केटा मान्छे हो किन मलाई आँखा झिम्क्याएको त्यसरी? आँखा झिम्क्याउने भए यता झिम्क्याउने।
ए लु लैजा नै भित्र लैजा।
ए हिँडभित्र।
Don't touch me bro, okay?
ल के हो बा, एबिसिडी त कनी गुती बोल्थी त, अहिले अङ्ग्रेजी भररै भन्छे।
ल बधाई छ भूतनाथजी, बुहारी चाहिँ गतिलै पाउनु भएको रहेछ, हिँडेर जाउँ।
इन्सपेक्टर साहब किन जानुभएको भने? होइन कोठा चाहियो भने होइन भने?
कोठा भाडामा बस्न खोजेको, भट्टीमा होइन, बुझ्नुभयो?
ओए, मेरो घरलाई भट्टी भन्ने को हलदार हो? हाँ?
इन्सपेक्टरलाई हलदार पो भन्दै रहेछ, एकछिन बस्यो भने सिपाही भन्न बेर्छन् यसले। हिँडेर जाउँ।
आइमाईको नाममा कलङ्कै रहेछ नि, जाम हिँड्नुहोस्।
ओए ओए सिपाहीको बुढी, कसलाई कलङ्की भनेको? हाँ? यो कलङ्की हो? सधैँ ट्राफिक जाम भइराख्ने कलङ्की हो? टाउको नाम बिगारेर पाइन्छ? हाँ? यो कटुन्जे हो, do you know? डराएर गई। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, गाउँ सहर घुमेर खोलेर दिदी र बहिनी।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।